एमोइबाको सेप कस्तो हुन्छ तपाईँको? इरेगुलर, यानि कि shape of this WBC can be compare with the के भन्ने त सेप अफ what? Amoeba. एमोइबाको सेपसँग हामीले यो डब्लुबिसी को सेपलाई के त कम्पेयर गर्न सकिन्छ। यानि कि यसको सेप के हुन्छ? Irregular, they haven't fix shape. It undergoes के भन्ने सेल डिभिजन। यो चाहिँ डिभाइड हुन्छ। किन डिभाइड हुन्छ? सेल डिभिजन किन हुन्छ? सेल डिभिजनमा किन पार्टिसिपेट भयो? किनभने योमा के छ त? न्युक्लियस छ। न्युक्लियस भएको जति पनि सेलहरू छ तिनीहरू सबै के हुन्छ तपाईँको सेल डिभिजन प्रोसेसमा जान्छ। And is the largest among the blood cells. Platelets, RBC र तपाईँको यो दुइटाको तुलनामा सबैभन्दा ठुलो लार्जेस्ट इन साइजमा के पर्यो त? डब्लुबिसी सबैभन्दा ठुलो साइजमा, सबैभन्दा ठुलो। कहाँ बन्छ? बोन म्यारो। सबै बन्छ बोन म्यारोमा। आरबिसी, डब्लुबिसी, प्लेटलेट्स तिनटै ब्लड सेल्स भनेको बन्ने ठाउँ के भयो त? बोन म्यारो भयो। अनि यो बोन म्यारोमा जुन बन्छ, जुन यो तपाईँको डब्लुबिसी बन्ने जुन प्रोसेस छ, त्यो ल्युकोसाइट्स बन्ने प्रोसेसलाई के भन्छ हामी त? ल्युकोपोइसिस। के भन्छ हामी त? ल्युकोपोइसिस। आरबिसी बन्ने प्रोसेसलाई के भनेको थियो हामीले? इरिथ्रोपोइसिस। यो ल्युकोसाइट्स बन्ने प्रोसेसलाई के भन्ने हामी त? यो ल्युकोपोइसिस भन्ने। अब 1 माइक्रोलिटर अफ ब्लड, 1 माइक्रोलिटर अफ ब्लडमा कति हुन्छ त डब्लुबिसी? 6000देखि लिएर तपाईँको कति हुन्छ त? 11,000। तपाईँको शरीरमा कुनै किसिमको इन्फेक्सन भयो, चाहे त्यो भाइरसबाट होस्, चाहे त्यो ब्याक्टेरियाबाट होस्, चाहे त्यो फङ्गस होस्, जुनसुकै इन्फेक्सन तपाईँको बडीमा भयो त्यतिखेर के हुन्छ? यो रेन्जभन्दा अलिकता के हुन्छ? डब्लुबिसी बढेको हुन्छ। तपाईँ हामीलाई कुनै रोग लागेको छ, चाहे ब्याक्टेरियाबाट होस् अथवा भाइरसबाट होस् अथवा के भन्ने त फङ्गसबाट, तर रोग चाहिँ लाग्नु पर्यो। यदि तपाईँमा कुनै ब्याक्टेरिया भाइरसको सङ्क्रमण भएको छ भने त्यतिखेर यो डब्लुबिसीको जुन यो रेन्ज छ, यो रेन्ज के हुन्छ त? बढेको हुन्छ। 13,000, 14,000, 15,000सम्म पुग्छ। किन बढ्छ भन्दाखेरि ब्याक्टेरिया र भाइरस हाम्रो बडीमा आएपछि तिनीहरूले लडिरहेको हुन्छ। लड्दाखेरि तपाईँको के हुन्छ? तपाईँको यो डब्लुबिसीको नम्बर के हुन्छ त? बढ्नु पर्यो। यिनीहरू डिभाइड गर्छ, मल्टिप्लाई गर्छ, आफ्नो नम्बर बढाउँछ अनि ब्याक्टेरिया र भाइरससँग के हुन्छ त? लडिरहेको हुन्छ। त्यही भएर इन्फेक्सनको टाइममा डब्लुबिसीको नम्बर के हुन्छ? बढ्छ। त्यही भएर डक्टरहरूले के गर्छ? त्यही भएर डक्टरहरूले के तपाईँलाई सजेस्ट गर्छ? कुनै किसिमको तपाईँलाई बिरामी हुनुहुन्छ भने उनीहरूले लेखिदिन्छ, सिबिसी टेस्ट लेख्छ, यानि कि ब्लड सेल काउन्ट गर्नुहोस् ल्याबमा गएर भन्छ। अनि ल्याबमा काउन्ट गर्दाखेरि यदि यो डब्लुबिसीको नम्बर बढेको छ भने डक्टरले के बुझ्छ त? यसको शरीरमा ब्याक्टेरिया भाइरसको सङ्क्रमण भएको छ। अनि त्यही अनुसार उनीहरूले डायग्नोसिस र के गर्छ त? ट्रिटमेन्ट सुरु गर्छ। यसको लाइफ स्पान के छ त यहाँ हेर्नुहोस् त, केही घन्टादेखि लिएर एक हप्तासम्म, बढीमा एक हप्ता हुन्छ। फ्रम फ्यु आवर्स टु के भन्ने त विक। यिनीहरू तुरन्तै मर्छ पनि र धेरै के हुन्छ? बन्छ पनि है। र डिस्ट्रोइड भनेको यसको लाइफ स्पान सकिसके पछाडि कहाँ गएर यसको के हुन्छ त? डेथ हुन्छ, लिभर र के भन्ने त स्प्लिन। र यसले के गर्छ हाम्रो त? It boost up immune system. हाम्रो इम्युन सिस्टमलाई बुस्टअप गर्छ। इम्युन सिस्टम भनेको के हो? रोगहरूसँग लड्ने सिस्टम हो यो, जसले हाम्रो रोगसँग लड्ने क्षमता बढाउँछ। त्यो सिस्टम भनेको इम्युन सिस्टम छ। It boost up immune system and hence increase के भन्ने त इम्युन पावर, इम्युनिटी पावर के हुन्छ त यसले बढाउँछ। यो पावर भनेको रोगसँग लड्ने पावर हो यो। यदि तपाईँसँग यो इम्युनिटी पावर धेरै छ भने तपाईँलाई हतपत कुनै पनि किसिमको सङ्क्रमण हुँदैन, ब्याक्टेरिया, भाइरस, फङ्गस कुनै किसिमको पनि सङ्क्रमण हुँदैन। यदि तपाईँलाई पटक पटक सङ्क्रमण भइरहेको छ भने बुझ्नु होला कि तपाईँको इम्युन सिस्टम के हुन्छ? विक छ। तपाईँको इम्युनिटी पावर के छ त? एकदमै विक छ भनेर बुझ्ने। यसको मतलब भयो डब्लुबिसी त्यति तपाईँको बडीमा के त बढी सक्रिय छैन। डब्लुबिसी is known as के भन्ने soldier or army of our body. यसलाई सोल्जर पनि भन्छ अथवा आर्मी पनि हामीले भन्न सक्छौँ अथवा यसलाई के त बडीगार्ड पनि भन्छौँ हामी। कुन सेन्समा हामीले सोल्जर, कुन सेन्समा हामीले आर्मी अथवा कुन सेन्समा हामीले यसलाई बडीगार्ड भन्छौँ भन्दाखेरि यसले हाम्रो बडीलाई के गर्छ त? प्रोटेक्सन गर्छ। केसँग प्रोटेक्सन गर्छ त? ब्याक्टेरिया र भाइरससँग। यिनीहरूले ब्याक्टेरिया र भाइरससँग के हुन्छ त? फाइट गर्छ र हतपत हामीलाई रोग लाग्नबाट बचाउँछ। त्यही भएर यसलाई के भन्छ हामी त? बडीगार्ड, सोल्जरहरू के भन्ने त आर्मी। अर्को तपाईँको के भयो त? अब यो डब्लुबिसीको नम्बर हुन त अब तपाईँको इन्फेक्सन भएको बेलामा बढ्छ, तर फेरि इन्फेक्सन तपाईँको शरीरबाट हट्यो भने डब्लुबिसी फेरि के हुन्छ? यो नर्मल नम्बरमा आइहाल्छ। तर यदि तपाईँको बडीमा एबनर्मल भनेको मानौ 11,000सम्म हुनुपर्नेमा तपाईँको बडीमा भइहाल्यो 50,000, 1 लाख, 2 लाख कटिसक्यो भने त्यो त एउटा के भयो त? एबनर्मल इन्क्रिज भयो नि त। त्यति इन्क्रिज नहुनु पर्ने डब्लुबिसी एक्कासी धेरै इन्क्रिज भयो, र त्यो बढ्दो क्रममा छ, घटिरहेको छैन, बढेको बढे बढेको बढै छ भने तपाईँले के बुझ्नु पर्यो त? You have what? Blood cancer. तपाईँलाई के भयो त? ब्लड क्यान्सर भयो अथवा तपाईँलाई ल्युकोसाइटोसिस भयो अथवा के भन्नु त ल्युकेमिया भयो भनेर के हुन्छ त डक्टरले डायग्नोसिस गर्छ। तपाईँको डब्लुबिसी नम्बर 81 धेरै बढेको छ, एबनर्मल भन्ने बित्तिकै तपाईँको एक्सपेक्टेसन भन्दा धेरै, एकदमै धेरै, यदि तपाईँको 11,000 भन्दा कटियो भने त्यो 12-13 हजार हुने बित्तिकै ब्लड क्यान्सर भयो भन्ने पनि होइन, तर त्यो 50,000, 60,000, 70,000, 1 लाख, 2 लाख भइसक्यो तर घटिरहेको छैन भने त्यो चाहिँ के हो त? ब्लड क्यान्सरको के हो त? डायग्नोसिस हो। त तपाईँको धेरै नम्बर बढ्यो त के हुन्छ? Blood cancer. धेरै कम भइहाल्यो त के भयो हजुर? अर्को डिजिजलाई के भन्छ हामी त? ल्युकोपेनिया। के भन्नेलाई त हामी ल्युकोपेनिया भनेको डब्लुबिसीको नम्बर यो 6 र 1000 भन्दा पनि एकदमै धेरै कम भयो। यो कति बेला यो कम हुन सक्छ? तपाईँलाई यदि कुनै ब्याक्टेरिया अथवा भाइरससँग एकदमै धेरै सङ्क्रमण भएको छ अथवा तपाईँको बोन म्यारोमै क्यान्सर लाग्यो, तपाईँको बोन म्यारो जहाँ डब्लुबिसी बन्छ त्यही सेलमा तपाईँको क्यान्सर भयो भने अब डब्लुबिसी कसले बनाउने त? त डब्लुबिसीको नम्बर के हुन्छ तपाईँको? कम हुन सक्छ। त तपाईँको बोन म्यारोमा क्यान्सर लाग्यो अथवा तपाईँलाई एकदमै लङ टाइमदेखि कुनै किसिमको सङ्क्रमण छ ब्याक्टेरियाको अथवा के भन्ने भाइरसको भने त्यो अवस्थामा तपाईँले के हुन सक्छ? ल्युकोपेनिया हुन्छ, जहाँ तपाईँको शरीरले सानोतिनो ब्याक्टेरिया भाइरससँग पनि लड्न छोडिदिन्छ, तपाईँले धेरै किसिमको इन्फेक्सन्सहरू एकैचोटि हुन्छ। जस्तै एड्स लागेको पर्सनमा हेर्नुहोस्, the person who is suffering from AIDS, AIDS भनेको तपाईँलाई थाहा छ सेक्सुअली ट्रान्समिटेड के हो त? डिजिज हो। यो भनेको एचआइभी भाइरसबाट सङ्क्रमण हुने रोग हो यो। एचआइभी भाइरस तपाईँको हाम्रो शरीरमा आयो भने उसले कुन सेललाई मारिदिन्छ? त्यही डब्लुबिसीलाई मारिदिन्छ र डब्लुबिसीलाई सबै डिस्ट्रोय गरिसके पछाडि तपाईँको बडीमा के हुन्छ? रोगसँग लड्ने क्षमताहरू एकदमै कमजोर हुन्छ। त्यही भएर एड्स लागेको मान्छेमा चाहिँ तपाईँको ब्याक्टेरियाको, भाइरसको, फङ्गसको धेरै सङ्क्रमणहरू के हुन्छ त एकैचोटि शरीरमा देखिन्छ। यो भयो तपाईँको के त डब्लुबिसीको जस्ट एउटा के भयो त एउटा इन्ट्रोडक्सन भयो। बढ्यो भने के हुन्छ, घट्यो भने के हुन्छ, यसले हाम्रो शरीरमा के काम गर्छ होइन, अथवा के छ भन्दाखेरि यसको फिचर्सहरू के के छ, तिनीहरूको बारेमा पढ्यो। अब हामीले केही डब्लुबिसीको केही टाइप्सहरूको बारेमा अब हामी पढ्न गइरहेको छ, ठिक छ। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ योमा भने भन्नुहोस्, नत्र हामी अब के पढ्छ अर्को नेक्स्ट टाइप्स अफ के भन्ने त डब्लुबिसी। योमा कसैलाई कन्फ्युजन छ? आदित्य?
Yes sir.
केही छ कन्फ्युजन?
छैन सर, बुझेको छ।
ल प्रीति?
छैन सर।
अनि आकृति भन्ने पनि आएको छ कि छैन? छैन होला है। ल त्यसपछि ल सानु यादव? क्लियर छ होइन? ल त्यसपछि अब अर्को पढ्दैछ हामीले टाइप्स अफ के भन्ने त डब्लुबिसी। अस्ति हामीले चार्ट बनाएको थियौँ, त्यही चार्टबाट हेर्नु होला, डब्लुबिसीको टाइप्सहरू हेर्नुहोस्, टाइप्स अफ डब्लुबिसीमा है त।
सर, हजुर म्युट।
ल, डब्लुबिसी को टाइप्समा अस्ति हामीले चार्ट जुन बनाएको थियो, त्यो चार्टमा एकचोटि हेर्नु होला। दुई प्रकारको डब्लुबिसी हुन्छ, एउटा ग्रानुलोसाइट्स र एउटा के भन्ने त अग्रानुलोसाइट्स। ग्रानुलोसाइट्स भनेको तपाईँको साइटोप्लाजम, जस्तै यो भयो डब्लुबिसी, अब यसको साइटोप्लाजम छ, अब साइटोप्लाजम यस्तो यो ग्रानुल्सहरू यस्तो छ भने if granules are present, यो के भयो तपाईँको ग्रानुलोसाइट्स भयो। र यदि तपाईँको के छ भन्दाखेरि डब्लुबिसीमा साइटोप्लाजम एकदमै क्लियर छ, ट्रान्सप्यारेन्ट छ, क्लियर छ, कुनै किसिमको डटहरू छैन भने त्यो के भयो त? यो भयो तपाईँको अग्रानुलोसाइट्स। तपाईँको साइटोप्लाजममा यदि ग्रानुल्सहरू छ, डट लाइक स्ट्रक्चरहरू छ भने यसलाई के भन्ने त? ग्रानुलोसाइट्स है। साइट्स भनेको के भन्ने त? सेल बुझ्छौँ हामी त। ग्रानुलोसाइट्स भनेको के भन्ने त? यो भनेको डब्लुबिसी को टाइप्स हो, जसमा के हुन्छ तपाईँको साइटोप्लाजममा के हुन्छ? ग्रानुल्स। यो ग्रानुल्स भनेको के भन्ने त? Dot like structure present in the cytoplasm. र ग्रानुलोसाइटलाई तिनवटामा बाँड्न सक्छौँ हामीले, कुन कुन? न्युट्रोफिल, इओसाइनोफिल अनि के भन्ने त यो बेसोफिल। अब न्युट्रोफिलले के गर्छ? तपाईँको ब्याक्टेरिया र भाइरससँग के हुन्छ त? फाइट गर्छ र तिनीहरूले निकालेको टोक्सिन, विषालु पदार्थहरू हाम्रो बडीमा यसले के गर्छ त? न्युट्रलाइज गर्छ। तिनीहरूको टोक्सिनलाई के गर्छ त? न्युट्रल बनाउने काम चाहिँ कसको हो त? न्युट्रोफिलको हो। इओसाइनोफिल भनेको के हो त भन्दाखेरि it is associated with the what? Allergic reaction. कहिलेकाहीँ हाम्रो बडीमा कुनै मेडिसिनहरू अथवा केही खायो भने के हुन्छ? एलर्जी हुन्छ कि हुँदैन? कुनै किसिमको सङ्क्रमण छ भने कहिलेकाहीँ एलर्जिक रियाक्सन्सहरू, स्किनहरूमा फोके फोकाहरू कहिलेकाहीँ अचानक आउँछ, नेचुरली आउँछ, केही समयको लागि रहन्छ। कुनै मेडिसिन खानुभयो भने साइड इफेक्टको रूपमा एलर्जी हुन्छ। त्यो एलर्जिक रियाक्सन्सहरूलाई कन्ट्रोल गर्ने, एक्टिभेट गर्ने काम कसको हो त? यो इओसाइनोफिल। र तपाईँको शरीरमा यदि प्यारासाइटिक इन्फेक्सन्सहरू छ, कुनै किसिमको जुकाहरू बढी छ भने अथवा अन्य किसिमको प्यारासाइटहरू छ भने प्यारासाइटिक इन्फेक्सन भएको बेलामा पनि यसले के हुन्छ तपाईँको फाइट गर्छ प्यारासाइटसँग। अब अर्को छ बेसोफिल। यसले एउटा केमिकल निकाल्छ जसलाई के भन्छौँ हामी त? हिस्टामिन। र एउटा के भयो त यो हेपारिन। हिस्टामिन र हेपारिन भनेको यो केमिकल्स हो जसले के गर्छ? It cause के भन्ने त इन्फ्लामेसन एन्ड के भन्ने त स्वेलिङ। मानौ तपाईँलाई कुनै खुट्टामा कतै चोटपटक लाग्यो त सुनिन्छ कि सुनिँदैन? स्वेलिङ भइहाल्छ, रेडनेस भइहाल्छ। स्वेलिङ र रेडनेस भयो भने त्यसलाई के भन्ने त यो इन्फ्लामेसन्स। मानौ तपाईँको कतै कि त एकदमै चोट लाग्यो, रगतहरू जमेको छ, त्यहाँ तपाईँको के छ त? के रिलिज हुन्छ त्यहाँ त? हिस्टामिन। के रिलिज हुन्छ तपाईँको? हिस्टामिन, जसले तपाईँको इन्फ्लामेसन र स्वेलिङ। तपाईँको केही घाउहरूमा ब्याक्टेरियाहरू भयो भने, ब्याक्टेरियाहरू भयो, इन्फेक्सन्सहरू भयो भने घाउमा त्यो घाउ सुनिन्छ कि सुनिँदैन? त्यो घाउ सुनिनु पनि के हो त? एक किसिमको हाम्रो बडीको इम्युनको रेस्पोन्स हो त्यो सुनिनु, होइन? घाउ सुनिनु, रेडनेस हुनु, त्यो भनेको के हो त? हाम्रो इम्युन सिस्टमले के गर्दैछ त? They are fighting with the के भन्ने त ब्याक्टेरिया एन्ड भाइरस। हिस्टामिनले के गर्छ? इन्फ्लामेसन गर्छ। र हेपारिनले के गर्छ तपाईँको? It prevents from के भन्ने त ब्लड क्लोटिङ। यो भनेको एन्टिकोगुलेन्ट हो। यसले तपाईँको रगत के हुन्छ हाम्रो ब्लड भेसल्सभित्र के हुन्छ त रिलिज हुन, के सरी ब्लड भेसल्सलाई के त क्लोट जम्न दिँदैन र यसले कन्सट्यान्ट तपाईँको ब्लड फ्लो मेन्टेन गर्ने पनि काम कसले गर्छ त यो बेसोफिलले। हिस्टामिन एन्ड के भन्ने हेपारिन एन्ड it cause के भन्ने inflammation and swelling at the site of के भन्ने त इन्जुरी। जहाँ हामीलाई चोटपटक लागेको छ त्यो ठाउँमा के हुन्छ तपाईँको स्वेलिङ पनि हुन्छ र इन्फ्लामेसन पनि हुन्छ। यो भनेको तपाईँको केमा पर्यो त? यो ग्रानुलोसाइट्सको भित्र पर्यो। ठिक छ? ल लेख्नु, छिटो लेख्नुहोस् है। अब यो पछि हामीले यो सक्यो, त्यसपछि हामी यो के पढ्छौँ त? यो अग्रानुलोसाइट्सको बारेमा।
ल, लेखिसक्नु भयो?
एकछिन सर।
ल, छिटो छिटो है त। ल, अब त भयो होला, मेटौँ होइन?
सर, मेटाइदिनु।
ल यहाँ सुन्नुहोस् थोरै है त। अब यो अग्रानुलोसाइट्समा के हुन्छ तपाईँको, योमा के हुन्छ, ग्रानुल्स हुँदैन। यसको साइटोप्लाज्म तपाईँको क्लियर, हेर्नुहोस् त यहाँ कुनै किसिमको डट छैन, ट्रान्सप्यारेन्ट हुन्छ। र यो भनेको तपाईँको दुईटा क्लासमा छ, एउटा मोनोसाइट्स र एउटा के भन्ने त लिम्फोसाइट्स। अब यो मोनोसाइट्समा के छ त हेर्नुहोस् त, यसले के काम गर्छ, ब्याक्टेरिया र भाइरसलाई के हुन्छ, खाने काम। जुन सेलमा ब्याक्टेरिया भाइरस हुन्छ त्यो सेललाई यसले के हुन्छ त खाइदिन्छ। अनि त्यो ब्याक्टेरिया भाइरसलाई के हुन्छ, समातेर तपाईँको अरू यो लिम्फोसाइटलाई के हुन्छ त बुझाउने काम गर्छ। इक्जाम्पल के भयो त, macrophage, dendritic cell, plasma cell, APC cell, यो डिफ्रेन्ट किसिमको सेलहरू छ, थुप्रै किसिमको सेलहरू छ। यो सेल्सहरू भनेको के हो त मोनोसाइट्सको काम गर्छ र यसले के हुन्छ तपाईँको ब्याक्टेरिया भाइरसलाई चाहिँ खाने काम गर्छ। यसले खाइदिन्छ तपाईँको है त, अथवा समातेर के हुन्छ तपाईँको कसलाई दिन्छ त लिम्फोसाइट्स। जस्तै तपाईँको सेलमा ब्याक्टेरिया भाइरस पस्यो भने यो मोनोसाइटले के गर्छ, त्यसलाई खान्छ अथवा त्यो खाएर अथवा समातेर के हुन्छ ल्याएर कसलाई दिन्छ त लिम्फोसाइटलाई। अनि यो लिम्फोसाइटले के गर्छ, त्यो ब्याक्टेरिया र भाइरसको विरुद्धमा के गर्छ त एन्टिबडी निकाल्छ। अनि त्यो एन्टिबडीले के गर्छ, त्यो ब्याक्टेरिया र भाइरसलाई के हुन्छ त डिस्ट्रोय गर्छ। अनि यो एन्टिबडी निस्किसके पछाडि हाम्रो बडीमा पुरै होल बडीमा कहाँ कहाँ ब्याक्टेरिया भाइरस छ सबैलाई के हुन्छ त अब मार्ने काम गर्छ। यो लिम्फोसाइटले के गर्छ, main immune cells of human, हाम्रो ह्युमन बडीको इम्युनिटी सिस्टम के अरे इम्युन सिस्टमको सबैभन्दा इम्पोर्टेन्ट सेल भनेको के हो त लिम्फोसाइट हो। यसले के गर्छ, एउटा केमिकल निकाल्छ जसको नाम के हो त यहाँ एन्टिबडी। यही एन्टिबडीले के गर्छ, ब्याक्टेरिया र भाइरसलाई के हुन्छ त डिस्ट्रोय गर्ने काम गर्छ। र antibody destroy bacteria and virus. र यो सँगसँगै यसले के के क्रिएट गर्छ त, यसले मेमोरी सेल पनि क्रिएट गर्छ। मानौ कुनै मान्छेलाई कोभिड-19 भएको थियो, कोभिड-19 भएको थियो, त्यो त भाइरस थियो। कोभिड-19बाट कोही कसैलाई सङ्क्रमण भएको थियो भने उसको इम्युन सिस्टमले के त लिम्फोसाइटले के गर्यो त एन्टिबडी बनायो होला, त्यो कोभिड-19को विरुद्धमा एन्टिबडी बनायो र एन्टिबडी बनाएर त्यो कोभिड-19लाई के गर्यो, उसलाई त बडीभन्दा बाहिर निकाल्यो। अब यो तपाईँको के छ भन्दाखेरि उसलाई त मार्यो पनि भाइरसलाई र उसले त्यो सँगसँगै के बनाइदियो त मेमोरी सेल पनि बनाउँछ। त मेमोरी सेलले के गर्छ, एकचोटि कोभिड-19 हाम्रो शरीरमा आइसके पछाडि यो मेमोरी सेलले त्यसलाई चिनेर राख्छ, त्यो कस्तो किसिमको सेल हो, त्यसको विरुद्धमा कस्तो किसिमको केमिकल बनाउनु पर्छ, त्यो इन्फर्मेसन बोकेको सेल चाहिँ के हुन्छ त मेमोरी सेल। र त्यही सङ्क्रमण फेरि सेकेन्डचोटि भयो भने उसलाई चिन्नु पर्दैन, सिधै उसले के गर्छ त एट्याक गर्छ। अब लिम्फोसाइटले समातेर ल्याउनु पर्यो, एन्टिबडी बनाउनु पर्यो, टाइम लाग्यो चिन्नको लागि। तर एकचोटि सङ्क्रमण भयो र त्यही भाइरस फेरि हाम्रो शरीरमा आयो भने यो मेमोरी सेलले के हुन्छ तुरन्तै उसँग के हुन्छ लड्न सुरु गरिहाल्छ। त्यही भएर सेकेन्ड चान्स कोभिड-19 आए तापनि यो तुरन्तै हाम्रो शरीरबाट गइहाल्छ, उसलाई टाइम लाग्दैन। जस्तै मान्छेलाई चिकन पोक्स एकचोटि हुन्छ, हेर्नुहोस् चिकन पोक्स थाहा छ नि, चिकन पोक्स लाइफ टाइममा एकचोटि हुन्छ, एकचोटि भइसके सेकेन्डचोटि हुने चान्स एकदमै रेयर हुन्छ, हुँदै हुँदैन। किन हुँदैन त पहिलोचोटि त टाइम लाग्यो शरीरलाई, केही दिन समय लाग्यो, तर त्यो समय लागिसके पछाडि त एकचोटि त उसले एन्टिबडी बनाइसक्यो त्यसको विरुद्धमा, अनि मेमोरी सेल पनि बनाइसक्यो। अब सेकेन्डचोटि त चिकन पक्सको भाइरस हाम्रो बडीमा आयो भने त्यो मेमोरी सेलले तुरन्त आउन साथ तुरन्तै त्योसँग के हुन्छ लड्न सुरु गरिहाल्छ र सङ्क्रमणबाट के हुन्छ त बचाउँछ। यसरी के हुन्छ तपाईँको डब्लुबिसीले के हुन्छ तपाईँको हाम्रो शरीरमा ब्याक्टेरिया, भाइरस अथवा अन्य प्यारासाइटसँग लड्छ र हामीलाई रोगसँग सकेसम्म के हुन्छ त यसले टाढा राख्ने प्रयास गर्छ। अब रह्यो कुरा एड्स लागेको मान्छेमा, जसलाई एड्स लागेको हुन्छ त्यो एचआइभी भाइरसले के गर्छ, यही लिम्फोसाइटलाई के हुन्छ त मारिदिन्छ। HIV virus they destroy the what lymphocyte. अनि यो लिम्फोसाइटै छैन भने, सबै लिम्फोसाइट डिस्ट्रोय भयो भने एन्टिबडी कसले निकाल्ने, एन्टिबडीको प्रोडक्सन बन्द हुन्छ। अनि यो बन्द भएपछि के हुन्छ, हाम्रो इम्युन सिस्टम कमजोर हुन्छ, कमजोर भएपछि हामीलाई धेरै रोगहरू एकैचोटि लाग्छ। त एड्स पेसेन्टमा त्यही भएर के हुन्छ त कुनै एउटा रोग मात्रै होइन, धेरै किसिमको रोगहरू उसको शरीरमा के हुन्छ त देखिन्छ। कारण के हो त उसकोमा लिम्फोसाइट सबै के हुन्छ त डिस्ट्रोय भइसकेको हुन्छ है त। ल यो भयो तपाईँको के को बारेमा त यो डब्लुबिसीको बारेमा। अब यो डब्लुबिसीको तपाईँलाई फङ्सन भन्यो भने फङ्सन लेख्न आउँछ कि आउँदैन? डब्लुबिसीको फङ्सन के हो? इम्युनिटी पावरलाई के त स्ट्रङ बनाउने, रोगसँग के छ के त लड्ने, एन्टिबडी बनाउने र ब्याक्टेरिया र भाइरसको सङ्क्रमणबाट जोगाउने काम, यही यसको के भयो तपाईँको फङ्सन भयो। ल।
अब यति भयो हाम्रो डब्लुबिसी। भोलिको टपिक हाम्रो के हुनेछ? Blood group. भोलिको टपिक के हुन्छ हाम्रो? ब्लड ग्रुप भन्ने। बुझ्नुभयो? आदित्य यादव हुनुहुन्छ यहाँ?
Yes sir.
के मेसेज लेख्नुभयो?
होइन सर, अघि तपाईँ गइहाल्नु भएको थिएन नि, त्यही सोधिरहेको थिएँ के भयो।
अनि के लेख्नु भएको छ भाषा? हँ? विचार गर्नुहोस् है।
त्यो अलि मिस्टेक भइहाल्यो।
हँ?
त्यो अलि मिस्टेकली टाइप भइहाल्यो।
ल, यो भयो तपाईँको डब्लुबिसीमा। कसैलाई केही कन्फ्युजन छ भने सोद्धा हुन्छ योबाट है। भोलिको टपिक के हुन्छ हाम्रो? ब्लड ग्रुप। के हुन्छ? ब्लड ग्रुपको बारेमा एकदमै इम्पोर्टेन्ट टपिक छ भोलिको। त्यो भोलिको टपिक चाहिँ मिस नगर्नु होला। ब्लड ग्रुपको बारेमा भोलि पढ्छौँ हामी। ल, यसको स्क्रिनसट लिनुहोस्। स्क्रिनसट लिएर लिभ गर्नु होला। आजको लागि यति नै। सबैलाई गुड नाइट। ल।